आगामी असोज 25 गते भारतको बिहारमा हुन गएको चुनावलाई मध्यनजर गर्दै भारतले नेपालसँग सीमा जोडिएका सम्पूर्ण नाका ठप्प पारेको छ। केही दिनदेखि झापाको काँकरभिट्टा नाकादेखि पर्साको वीरगञ्जका साथै पश्चिमसम्मका नाकाहरूबाट कुनै पनि मालवाहक सवारी नेपाल छिरेका छैनन्। नाका ठप्प हुँदा राजधानी लगायत तराईका अन्य जिल्लामा अत्यावश्यक वस्तुको अभाव खड्किन थालेको छ। सरकारले नाका खुलाउने प्रयास गरेको छ, तर सफल भएको छैन।
अन्तर्राष्ट्रिय कानुनअनुसार भूपरिवेष्टित राष्ट्रले पाउने पारवाहन, अविच्छिन्न पारवाहन सुविधाका सम्बन्धमा जुन अनपेक्षित र अघोषित एक प्रकारको नाकाबन्दी जस्तो देखियो, यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ र अब त्यसलाई सहजीकरण गर्न र जस्ताको तस्तै बनाइराख्न भारत सरकारले खेल्नुपर्ने भूमिका टड्कारो छ भन्ने कुरा हामीले जाहेर गर्यौँ।
मधेसी मोर्चाले केही दिनदेखि नाकामा बसेर आन्दोलन गरिरहेका कारणले पनि नेपाल भित्रिन लागेका सयौं मालवाहक सवारी अहिले भारतको भूमिमा नै छन्। शुक्रबार मात्र कार्यवाहक परराष्ट्र मन्त्री खगराज अधिकारीले नेपालका लागि भारतीय राजदूतलाई भेटेर नाका खुलाउन आग्रह गरेका थिए। तर कहिलेबाट नाका सुचारू हुने हो भन्ने अत्तो पत्तो छैन। तर नाकाबन्दीको असर अहिले राजधानीमा प्रष्ट देखिन थालेको छ।
अनि हामीले त आजैदेखि यो बाधा अवरोधहरू हट्नुपर्छ भनेका छौँ। उहाँहरूले हामीले होइन भन्नुभएको छ। अब हाम्रो क्षेत्र टेरिटोरीभित्रको सबै कुराको जिम्मा हामी लिन्छौँ। नो मेन्स ल्यान्डमा क्लियरेन्स गर्ने दुइटै राष्ट्रको दायित्व हो र तपाईँहरूको क्षेत्रबाट अविच्छिन्न चाहिँ प्रवाह हुनुपर्छ भनेर हामीले भन्यौँ।
रक्सोल, जोगमुनी लगायतका प्रमुख नाका साथै 100 भन्दा बढी छोटी नाका समेत बिहिबारदेखि ठप्प छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सबिन ढकाल, काठमाडौँ।